रामहरी खतीवडा जस्ता पात्रहरूलाई काङ्ग्रेसले लखेटोस्, होइन भने युवाहरूले एउटा युवा कारबाही गर्ने दिन पनि आउँछ। आदर्श राजनीतिको क्लास दिने, ट्युसन पढाउने रामहरी खतीवडा जस्ता मान्छे संवैधानिक समितिको सभापति भएर बस्न छुट हुन्छ? संसदले पारित गरेको, छलफल गरेर 2 वर्ष चाहिँ एउटा अवधि राखेर पठाइएको, कुलिङ पिरियडको अवधि राखेर पास गरिएको विषयलाई जब सार्वजनिक गर्दाखेरि हेरफेर गरिदिने, होइन, कर्मचारीहरूले दिएको कमिसनको पैसा, कर्मचारीहरूले जुन पैसा दियो त्यो पैसा खाएर यस्तो किसिमको गलत जनताको सार्वभौम सांसदले चाहिँ निर्णयार्थ पारित गरेका कुराहरूलाई पनि उल्ट्याइदिने।
कुलिङ पिरियड।
राजनीतिक दल खोलेदेखि आजसम्म यो सार्वभौम संसदबाट, जनताको भोट लिएर जितेको संसदबाट यिनीहरूले कति अत्याचार गरे होलान्। जनताको पक्षमा, देशको पक्षमा राम्रो कानुन बनाउलान् भनेर निर्माण गरिएको थलो हो। त्यहाँ पापीहरू बस्ने, त्यहाँ चोरहरू बस्ने, त्यहाँ भ्रष्टाचार बस्ने, त्यहाँ छलछाम कृत्य जालसाजी गर्नेहरू बस्ने थलो हो संसद भनेको। के गरेर आएको चाहिँ यस्ता संवैधानिक समितिका सभापतिहरूले? अरू सांसदहरू के गरेर बसिरहेका छन्? भित्रै समात्नुहोस् न, नेपाली जनताले मूल्याङ्कन गर्छन् त हो। यो प्रश्नको उत्तर त कोसँग छ? आज देउबासँग छ, ओलीसँग यो प्रश्नको उत्तर छ, प्रचण्डसँग यो प्रश्नको उत्तर छ। सो नेपालको कुनै पनि ट्रेडिसनल पोलिटिकल पार्टिजका करप्टेड लिडरहरूलाई चाहिँ वर्तमान करप्टेड भ्रष्ट राज्य सत्ताले हिरासतमा लैजान सक्दैन। रवि लामिछानेलाई मात्रै के गरियो भने धरौटी पनि लियो, हिरासतमा पनि हालियो। रवि लामिछाने निर्दोष हुन् कि होइनन्, रवि लामिछानेले सहकारी ठग्यो कि ठगेन भन्ने कुरा भोलि अदालतले फैसला गर्ला। तर माधव नेपाल, मोहन बस्नेत, बालकृष्ण होइन खाँड, पार्वती राई लगायतका पात्रहरू त, जघन्य अपराध गरेका पात्रहरू त बाहिर बसेर धरौटी तिरेर मुद्दा लडिरहेका छन् त। रवि लामिछानेले पनि अदालतले रवि लामिछाने सहकारी प्रकरणमा दोषी हुन् नभन्दासम्म बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा किन नदिएको त? हस्ताक्षर अभियान चलाउने राइट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई होला नि त। त्यो राइटको, त्यो अधिकारको सदुपयोग गर्न पाउने एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थामा त्यतिको गर्न पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मौजुदा कानुनलाई पनि मिचेर भित्र राखिएको छ। प्रधानमन्त्री ओलीलाई किन टेन्सन भइरहेको छ? शेरबहादुर देउवालाई किन तनाव भइरहेको छ? आर्जु राणाहरूलाई किन तनाव भइरहेको छ? भिजिट भिसामा को गयो गएन भन्ने कुरा चेक गर्ने प्रहरी संयन्त्र हेर्ने गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिएका छन्। 27 खर्बभन्दा बढी ऋण बोकाएका छन्, जसले तपाईँ र हामीलाई बोल्न दिइरहेका छैनन्, जसले तपाईँ र हामीलाई गरिब बनाइरहेका छन्, तिनीहरूलाई 2084मा नेपाली राजनीतिको सडकबाट सधैँका निम्ति पछार्नुपर्छ भन्ने बुझाइ चाहिँ मेरो छ।
है।
84मा हाम्रो होइन, जनताको बहुमत आउनुपर्छ, सबैको बहुमत हुनेछ। यो बहुमतमा चाहिँ हामी कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका नेताहरूलाई पनि सुरक्षित तरिकाले वृद्ध भत्ता दिने व्यवस्था हामी गरिदिन्छौँ। ओली, देउबा, प्रचण्डहरूको पतनको दिन सुरु भइसकेको छ। 84मा बहुमत ल्याएर आयो भने हाम्रा भ्रष्टाचारका फाइल खोल्छन् र हामीलाई चाहिँ कठघरामा हाल्छन् भन्ने डरले आजैदेखि काहीँ बजेट ल्याउन नदिने, कसैलाई भ्रष्टाचारको मुद्दा हाल्ने, कसैलाई चाहिँ हिरासतमा लैजाने, कसैलाई अराजको भन्ने, कसैलाई थुन्ने काम जो उनीहरूले गरिरहेका छन् त्यसलाई जनताले नजिकबाट अध्ययन गरिरहेका छन्।
नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ युवा नेता हेमराज थापा। हजुरलाई स्वागत छ हेमराज सर, नमस्कार।
Thank you, thank you.
के छ, सन्चै हुनुहुन्छ?
I am good.
पछिल्लो लामो समयदेखि तपाईँ अलि क्यामेराको पर्दाभन्दा ओझेलमा हुनुहुन्छ, किन हो? कता बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेमराज सर?
क्यामेरा, तपाईँको पत्रकारिता, यी माइक्रोफोनहरूभन्दा बाहिर विराट संसार छ। विश्वविद्यालयबाट बाहिर निस्केपछि नेपालको अध्ययन गर्न आवश्यक छ। नेपालको स्ट्रक्चर, भौगोलिक अवस्था, आर्थिक अवस्था, सोसियल स्ट्राटिफिकेसनको अवस्था, मान्छेका जनजीविकाका सवालहरू, विकास नहुनुका कारण तपाईँ यसरी बुझ्नुहोस्, अहिले म मान्छेका बहुआयामहरूको बारेमा अध्ययन गरिरहेको छु।
त्यसो भए अब तपाईँ आफ्नो जिल्लातिर केन्द्रित भइराख्नु भएको छ भन्ने बुझौँ हामी।
नेपालको 77 जिल्ला, 7 प्रदेश मेरा हुन्।
अब पछिल्लो समय तपाईँ बाजुराको भ्रमण गरेर पनि आउनुभयो, के पाउनुभयो बाजुराको भ्रमणमा?
म मान्छेहरूसँग संवाद गर्न गएको थिएँ, उहाँहरूका कुरा सुन्न गएको थिएँ।
र बाजुरा मात्रै गइनँ, म बझाङ गएँ, त्यसपछि बैतडी गएँ, म कैलाली बसेँ, केही दिन अगाडि चितवन गएँ, अहिले काठमाडौँ छु, फेरि बाहिर निस्किन्छु। खासमा के चाहन्छन् त? भूगोलको अवस्था कस्तो छ? विकास नहुनुको कारण के हो? किन चाहिँ परम्परागत राजनीतिक दलले भने जस्तो उनीहरूले यो देशलाई विकास गर्न सकेनन्? म त्यसको बारेमा अध्ययन गरिरहेको छु।
हेर्नु सर, अब पछिल्लो समय तपाईँलाई थाहा छ विभिन्न किसिमका प्रकरणहरू बाहिरिरहेका छन्। टेरामक्स प्रकरणमा काङ्ग्रेसका नेता पूर्व मन्त्रीलाई नै धरौटीमा छोडेको अवस्था छ। अब यो समग्रै भ्रष्टाचारका प्रकरणहरू बाहिरिँदाखेरि यो यसमा कुन रूपमा लिइराख्नु भएको छ, यसलाई बताइदिनुहोस् त।
अहिलेको जुन गठबन्धनको सरकार छ त्यो गठबन्धन होइन, त्यो ठगबन्धन हो। उनीहरू ठग्नका निम्ति एक भएका हुन्। संसारको कुनै पनि देशमा दुईटा फरक पोलिटिकल आइडियोलोजीको बारेमा वकालत गर्ने, दुईटा फरक फरक राजनीतिक दर्शन, विपरीत राजनीतिक दर्शन बोकेर राजनीतिक दल खोलेका पार्टीहरू मिलेर सरकार चलाउँदैनन्। नेपालमा आफूले लामो समयदेखि पटक पटक विभिन्न जनतालाई दुःख दिने काम गरेको, जनताको पैसा ठगेको, भ्रष्टाचार गरेको, उनीहरू लुटेको भएको कारणले गर्दाखेरि आफू ती विभिन्न काण्डहरूबाट बच्नका निम्ति अथवा कसैलाई अदालतबाट उन्मुक्ति दिनका निम्ति, कसैलाई अख्तियारबाट उन्मुक्ति दिनका निम्ति, कसैलाई छानबिनको नाम गरेर छानबिन गरे जस्तो गरेर निर्दोष छ भन्नका निम्ति उनीहरू एक भएको कारणले गर्दाखेरि अहिले कुनै पनि ठुला काण्डका फाइलहरू खोलिएका छैनन् र जसको जसको मिडियामा अथवा बाहिर भ्रष्टाचारका काण्ड सार्वजनिक भए तिनीहरूलाई पनि चोख्याउने काम गरिरहेको छ सरकारले।
अहिले अख्तियार त एक्टिभ छ, अख्तियार त अहिले एकदम जुर्मुराएको अवस्था छ।
हो,
ठुल्ठुला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई सहित मुद्दा चलाएको अवस्था, यसलाई सामान्य रूपमा हेर्न सकिन्छ?
ठिक छ।
तपाईँले हेर्नुभएन माधव नेपालको कुरा,
हिरासतमा लगियो कसैलाई अथवा कसैलाई जेल हालियो भन्दाखेरि हालिएन, होइन?
पतञ्जलि काण्ड,
त्यही त के भयो त? उहाँ कति लाख धरौटी, 35 लाख धरौटीमा छुट्नुभयो, थाहा छ तपाईँलाई?
पूर्व प्रधानमन्त्री माधव नेपाल
थाहा छ नि? त्यही त छुट्नुभयो। कति दिन हिरासत बस्नुभयो उहाँ, भन्नुहोस् न, उहाँ कति दिन हिरासत बस्नुभयो? सो नेपालको कुनै पनि ट्रेडिसनल पोलिटिकल पार्टिजका करप्टेड लिडरहरूलाई चाहिँ वर्तमान करप्टेड भ्रष्ट राज्य सत्ताले हिरासतमा लैजान सक्दैन, होइन?
सक्दैन।
सबै चोर छन्, अब कसैले कसैलाई लग्दैन, मिलेर चाहिँ सबैका केसहरू डिसमिस गर्छन्।
रवि लामिछानेकै हेर्नुहोस् भित्र छ, जेलबास
रवि लामी नेपालको संविधान अनुसार होइन, एउटा जनताको जनप्रतिनिधि अदालतले ऊ दोषी हो कि होइन भन्ने कुराको फैसला नगर्दासम्म धरौटीमा हिरासतभन्दा बाहिर बसेर मुद्दा लड्न पाउने कानुनी आधार, संवैधानिक आधार छ। जसो कि तपाईँले देख्नुभयो माधव कुमार नेपाल 35 लाख धरौटीमा छुटेर बाहिर बसेर मुद्दा लडिराख्नु भएको छ। टेरामिक्समा मोहनबहादुर बस्नेतलाई भन्न सक्नुहुन्छ, भुटानी शरणार्थी काण्डमा बालकृष्ण खाँडलाई तपाईँ भन्न सक्नुहुन्छ, होइन, सांसद पार्वती राईलाई तपाईँ भन्न सक्नुहुन्छ, बागलुङका मेयर ढोरपाटनका देवकुमार राईलाई, यी विभिन्न पात्रहरूलाई धरौटी लिएर बाहिर राखेर मुद्दा लड्नुस् भनियो। तर रवि लामिछानेलाई मात्रै के गरियो भने धरौटी पनि लियो, हिरासतमा पनि हालियो।
दुईतिरै।
देखिराख्नु भएको छ नि, जेलमा पनि हुनुहुन्छ, धरौटी पनि लिएको छ। र पुराना राजनीतिक दलहरूले रवि लामिछाने निर्दोष हुन् कि होइनन्, रवि लामिछानेले सहकारी ठग्यो कि ठगेन भन्ने कुरा भोलि अदालतले फैसला गर्ला। तर माधव नेपाल, मोहन बस्नेत, बालकृष्ण होइन खाँड, पार्वती राई लगायतका पात्रहरू त, जघन्य अपराध गरेका पात्रहरू त बाहिर बसेर धरौटी तिरेर मुद्दा लडिरहेका छन् त। यो कुरा नेपाली जनताले बुझ्ने कि नबुझ्ने, यो महत्त्वपूर्ण कुरा हो।
अब जुन रूपमा छ नि अहिले हस्ताक्षर अभियान चलेको छ, चरम राजनीतिक प्रतिशोध भयो भनेर रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाइरहेको छ र त्यहाँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर दिग्गज व्यक्तिहरूले सपोर्ट गरिरहेका छन्। यसलाई कुन रूपमा लिनुभएको छ हस्ताक्षर अभियानलाई?
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनीतिक पार्टी हो, राजनीतिक दल हो।
योभन्दा अगाडि संसारभरिको राजनीतिक इतिहास हेर्दाखेरि धेरै ठाउँमा त्यस्ता हस्ताक्षर अभियानहरू चलेका छन्। नेपालमा पनि राजनीतिक दलका मान्छेहरूले त्यस्तो किसिमको हस्ताक्षर अभियान चलाएका छन् र तुलनात्मक रूपमा माधव नेपाल, होइन, बालकृष्ण खाँड, त्यसै गरी मोहनबहादुर बस्नेत लगायतका पात्रहरू, पार्वती राई लगायतका पात्रहरू धरौटी तिरेर बाहिर आउँदै गर्दा होइन, रवि लामिछानेले पनि अदालतले रवि लामिछाने सहकारी प्रकरणमा दोषी हुन् नभन्दासम्म बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा किन नदिएको त? हस्ताक्षर अभियान चलाउने राइट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई होला नि त। त्यो राइटको, त्यो अधिकारको सदुपयोग गर्न पाउने एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थामा त्यतिको गर्न पाइन्छ र त्यो ठिकै छ, स्वाभाविकै राम्रो कुरा हो, गर्न पाइन्छ।
अहिले पछिल्लो समय जति पनि सब स्वतन्त्रहरू जो युवा जनताले रुचाएका छन् तिनीहरू एकजुट भएर आउनु पर्यो भन्ने चाहना छ कि जनताको?
आज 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 तपाईँले के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मौजुदा कानुनलाई पनि मिचेर भित्र राखिएको छ। काठमाडौँ महानगरमा बजेट निकाल्नै दिएको छैन, बजेट नै सार्वजनिक गर्न दिएको छैन, धरानको अवस्था त्यही छ होइन। अनि कति freedom of express, freedom of भोइसको होइन आफ्नो आवाज राख्नेहरूलाई चाहिँ गिरफ्तार गरेर हिरासतमा कैद गरिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने सत्ता किन यति निर्मम भइरहेको छ त? प्रधानमन्त्री ओलीलाई किन टेन्सन भइरहेको छ? शेरबहादुर देउवालाई किन तनाव भइरहेको छ? आर्जु राणाहरूलाई किन तनाव भइरहेको छ होइन? तसर्थ उनीहरू जब भ्रष्टाचार गर्नेहरू, ठग्नेहरू, लुट्नेहरू, जनतालाई दुःख दिनेहरू होइन, जनताको भविष्यलाई चाहिँ अन्धकारमा धकेल्नेहरू एक भइरहेका छन् भने यो देशमा आमूल परिवर्तन गर्नुपर्छ, समृद्धि ल्याउनुपर्छ, नयाँ राजनीतिक दर्शनको निर्माण गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ र जनमुखी बनाउनुपर्छ भनेर आवाज उठाउनेहरूले एक नहुने हो भने त यिनीहरूले त मुसाले बिरालो खाए जस्तो च्यापच्याप्ती हामीलाई खानेछन्, बिराले चाहिँ मुसा खाए जसरी यिनीहरूले खानेछन् हामीलाई।
मुसा र बिरालो होइन, बिरालोले मुसा।
यो चाहिँ हामीले बुझ्नुपर्छ।
त्यसैले एकजुट हुनुपर्ने अबको आवश्यकता देख्नुभयो।
हो, तपाईँ हेर्नुहोस् है, दुधको साथी बिरालो भने जस्तो एयरपोर्टमा भिजिट भिसामा को गयो गएन भन्ने कुरा चेक गर्ने प्रहरी संयन्त्र हेर्ने गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिएका छन् होइन। कस्तो खाले आँखा हो तिनीहरूको? मान्छे उभिएर हेर्दै थाहा हुन्छ त यो मान्छे भिजिटमा घुम्न जाने मान्छे हो कि होइन। खुट्टामा चप्पल छैन, फाटेको लुगा छ, अनि त्यो मान्छे जिन्दगीमा सम्भवतः पहिलोचोटि आज एयरपोर्टबाट प्लेन चढेर विदेश जान खोजे होला, नेपालभित्र प्लेनै नचढेको मान्छे चाहिँ भिजिट भिसामा बाहिर जान्छ भनेर कसरी तिनीहरूले पत्याउँछन्? त्यो प्रकरणको नाइकेहरू चाहिँ आज गृहमन्त्री भएर बसेका छन्, हेर्नुहोस् है, तपाईँले देख्नुभयो नि होइन।
हजुर।
अब अरू कति काण्ड छन् अहिले खोतेल्नुहोस् न तपाईँ, म बेलिन बिस्तारा लगाउँछु नि।
अब जुन रूपमा छ नि अहिले पछिल्लो समय कुलमान घिसिङलाई निकालिसकेपछि कुलमान घिसिङ पनि जनतामाझ भिजिरहेका छन्, जनतामाझ छाइरहेका छन्।
हो,
तपाईँहरू एकपक्षीय भन्दाखेरि त तपाईँहरू कुलमान घिसिङलाई अहिलेसम्म एकदमै दिलो ज्यानदेखि सपोर्ट गरेर आउनु भएको, सँगसँगै हुनुहुन्छ। अब के छ, कुलमान घिसिङलाई अगाडि सारेर एउटा स्वतन्त्रहरूको वैकल्पिक राजनीतिक दल पनि खोल्ने भन्ने किसिमको चर्चा छ, यसमा के छ, के सम्भावना हुनसक्छ?
त्यो अब तपाईँले सुन्नुभयो होला, मैले अहिलेसम्म त्यस्तो सुनेको छैन। हाम्रो चाहना के हो भने जसरी विद्युत प्राधिकरणको नेतृत्व कुलमान घिसिङले गर्नुभएको थियो, उहाँले अब युवाहरूको होइन म नेतृत्व गर्छु भनेर सडकमा अथवा युवाको बिचमा, नागरिकको बिचमा, जनताको बिचमा, देशको बिचमा, देशवासीको बिचमा चाहिँ उहाँ आउनुपर्छ भन्ने बुझाइ चाहिँ मेरो छ।
के छ, कुराकानी भइरहेछ नि कुलमान घिसिङसँग, कस्तो
अब हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूलाई भनिरहन आवश्यक छैन, समयले बताउला।
बताइदिनुहोस् न। आम जनताले जान्न चाहेका छन्, समयसँग हुन्छ सबैसँग।
हाम्रो सबैसँग कुरा हुन्छ, सबैसँग कुरा भइरहेछ, सबै मान्छेसँग कुरा भइरहेछ। नेपालमा राजनीतिको विकल्प खोजिरहेका हरेक पात्रसँग समानान्तर संवाद गरिरहेका छौँ। काठमाडौँमा, काठमाडौँभन्दा बाहिर किसानसँग भेटिरहेका छौँ, उद्यमीसँग भेटिरहेका छौँ, समाजका प्रबुद्ध व्यक्तिहरूसँग भेटिरहेका छौँ, आफ्नो जिल्लामा हामीले युवाहरूलाई परिचालन गरिरहेका छौँ, आफै गइरहेका छौँ भने हाम्रो चाहना के हो भने जसले तपाईँ र हामीलाई 27 खर्बभन्दा बढी ऋण बोकाएका छन्, जसले तपाईँ र हामीलाई बोल्न दिइरहेका छैनन्, जसले तपाईँ र हामीलाई गरिब बनाइरहेका छन्, तिनीहरूलाई 2084मा नेपाली राजनीतिको सडकबाट सधैँका निम्ति पछार्नुपर्छ भन्ने बुझाइ चाहिँ मेरो छ।
अनि हेमराज सर, पछिल्लो समय चर्चा के छ भने रवि लामिछानेले नै कुलमान घिसिङलाई तपाईँ अध्यक्ष बन्नुहोस्, हामी सबै मिलेर जाउँ भनेर प्रस्ताव राखेको कुरा बाहिर आएको छ। यदि त्यो प्रस्ताव सत्य हो भने हेमराज थापा यसलाई स्वीकारेर नेतृत्व कुलमान घिसिङको नेतृत्वमा जान तयार हो?
मेरो बुझाइ के छ भने हामीले जनतालाई शिरमा राख्ने हो, देशलाई सबैभन्दा माथि राख्ने हो। को नेता बन्छ भन्ने कुरामा मेरो कुनै तनाव आपत्तिको विषय छैन।
हजुर, मिलेर जानु पर्यो।
जो भने पनि हुन्छ, राम्रो कुरा मिलेर एक ठाउँमा आउनु पर्यो। हामी म नेता बन्ने भन्दा पनि यो देशलाई कसरी बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण अब रवि लामिछाने यतिखेर हिरासतमा भएको हुनाले स्वाभाविकै रूपमा कुलमान घिसिङ एउटा विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा सफल देशको नेतृत्व गरेको हुनाले त्यस्तो भनेको छ भने राम्रो कुरा हो नि।
हो,
लिबरल चाहिँ त्यो उदार दिल हो क्या त्यो भनेको चाहिँ, होइन त्यो कुरा।
रवि लामिछानेको उदार दिल
अब रवि लामिछानेजीले यदि मैले चाहिँ सुनेको छैन, यदि त्यस्तो भन्नुभएको छ भने राम्रो कुरा हो नि त्यो त, त्यसमा नराम्रो कुरा के छ र?
राम्रो कुरा। अब यदि तपाईँहरू मिलेर अगाडि बढ्यो भने त 84मा तपाईँहरूको बहुमत आउने सम्भावना त जनताले त्यो किसिमको गर्छन् है।
84मा हाम्रो होइन, जनताको बहुमत आउनुपर्छ। परिवर्तन चाहने जनताले बहुमत निकाल्नुपर्छ। यो देशको बहुमत हुनेछ, यो गरिबी विरुद्धको बहुमत हुनेछ, यो भ्रष्टाचार विरुद्धको बहुमत हुनेछ, यो सपना देख्ने युवाहरूको पक्षको बहुमत हुनेछ, यो विदेशमा बसेर नेपाल बन्नुपर्छ, नेपालमा होइन राम्रो हुनुपर्छ भनेर केही दुई चार पैसा आर्थिक जोहो गर्न विदेश गइरहेका युवाहरूको बहुमत हुनेछ। यो सबैको बहुमत हुनेछ। यो बहुमतमा चाहिँ हामी कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका नेताहरूलाई पनि सुरक्षित तरिकाले वृद्ध भत्ता दिने व्यवस्था हामी गरिदिन्छौँ, यसमा केही आपत्ति छैन।
हजुर, अब अहिले तपाईँले अघि नै जोड्नुभयो काठमाडौँ महानगरको कुरा पनि, काठमाडौँ महानगरमा पनि बालेन शाहमाथि पनि भ्रष्टाचारको मुद्दा दर्ता गरिसकेको अवस्था छ होइन। जताततै युवाहरू तपाईँहरूमाथि आक्रमण चाहिँ भइरहेछ होइन, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ?
होइन, यो सामान्य कुरा हो। राणाहरूले मृत्युदण्ड दिएका थिए शहीदहरूलाई, होइन? संसारभरिको राजनीतिक इतिहासहरू हेरौँ न, परिवर्तन चाहनेहरूलाई कसरी आक्रमण हुन्छ, सत्य बोल्नेहरूलाई असत्यको बाटोमा हिँडिरहेकाहरूले कसरी एट्याक गर्छन्।
हो,
हाम्रो पौराणिक कालमा जाने हो भने रामले वनवास जानु परेको थियो, होइन? पाण्डवहरूलाई कौरवहरूले लखेटेका थिए। राम्रो काम गर्नेहरूलाई जति धेरै उनीहरूले लखेट्छन् त्यति हामी बलियो हुँदै जान्छौँ। त्यसमा त हामीलाई केही पनि आपत्ति छैन नि। यो देशमा हामीलाई चाहिएको परिवर्तन हो, हामीलाई चाहिएको चेन्ज हो। चेन्ज हुने मान्छेहरूले एक ठाउँमा हुनुपर्छ। यिनीहरूले राम्रो गरिरहेका छन्, जनताको मन जितिरहेका छन्, राम्रो काम गरिरहेका छन्। यिनीहरूले राम्रो काम गरिरहेको हुनाले अब यिनीहरू 84मा बहुमत ल्याएर आयो भने हाम्रा भ्रष्टाचारका फाइल खोल्छन् र हामीलाई चाहिँ कठघरामा हाल्छन् भन्ने डरले आजैदेखि काहीँ बजेट ल्याउन नदिने, कसैलाई भ्रष्टाचारको मुद्दा हाल्ने, कसैलाई चाहिँ हिरासतमा लैजाने, कसैलाई अराजक हो भन्ने, कसैलाई थुन्ने काम जो उनीहरूले गरिरहेका छन् त्यसलाई जनताले नजिकबाट अध्ययन गरिरहेका छन्। ओली, देउबा, प्रचण्डहरूको पतनको दिन सुरु भइसकेको छ।
अब तपाईँलाई थाहा छ अहिले संसदमा सांसदहरूले कानुन निर्माण गर्छन्। एउटा संसदीय समितिबाट पास भएको कानुन कुलिङ पिरियडको विषय हेर्नु त कसरी चलखेल गरेर सांसदहरूलाई छुट्यायो।
अब हेर्नुहोस् त, हो नैतिकताको आधारमा आज त्यो मान्छेले, त्यो संसदीय समितिको सभापतिले राजीनामा दिइसक्नु पर्थ्यो, लाजले मुख छोपेर हिँड्नु पर्थ्यो बाटोमा। त्यो मान्छेले, ती तिनै पात्र हुन् जो संसदमा उभिएर नयाँ सांसदहरूलाई सबैभन्दा बढी आदर्श राजनीतिको क्लास दिने, ट्युसन पढाउने रामहरी खतीवडा जस्ता मान्छे संवैधानिक समितिको सभापति भएर बस्न छुट हुन्छ होइन? यिनी त के छन् भने कालो मुसोले स्वागत गर्नुपर्ने पात्र हुन् क्या उनी त, होइन? एउटा संसदले पारित गरेको, छलफल गरेर 2 वर्ष चाहिँ एउटा अवधि राखेर पठाइएको, कुलिङ पिरियडको अवधि राखेर पास गरिएको विषयलाई जब सार्वजनिक गर्दाखेरि हेरफेर गरिदिने, होइन?
कुलिङ पिरियड
कर्मचारीहरूले दिएको कमिसनको पैसा, कर्मचारीहरूले जुन पैसा दियो त्यो पैसा खाएर यस्तो किसिमको गलत जनताको सार्वभौम सांसदले चाहिँ निर्णयार्थ पारित गरेका कुराहरूलाई पनि उल्ट्याइदिने भन्ने कुरा अहिले मिडिया छ, होइन? मान्छेहरू पढ्ने भएका छन्, अहिले यसरी सार्वजनिक भयो। पटक पटक यिनीहरूले राजनीतिक दल खोलेदेखि आजसम्म यो सार्वभौम संसदबाट, जनताको भोट लिएर जितेको संसदबाट यिनीहरूले कति अत्याचार गर्यो होलान्, कति राष्ट्रघात गर्यो होलान्, कति देशद्रोह गर्यो होलान्, कति तपाईँ हामीलाई बेच्ने योजना बनायो होलान् भन्नुहोस् त,
कानुन पनि झुक्क्याएर हेर्नुहोस् त, कानुन पनि झुक्क्याउने रहेछ नि त यो।
होइन? गलत छ, गलत छ। रामहरी खतीवडा जस्ता पात्रहरूलाई काङ्ग्रेसले लखेटोस्, होइन भने युवाहरूले एउटा युवा कारबाही गर्ने दिन पनि आउँछ। त्यो प्रतीक्षामा उनीहरू बसे हुन्छ। सार्वभौम संसद नेपाली जनताले भोट हालेर आफ्नो पक्षमा, जनताको पक्षमा, देशको पक्षमा राम्रो कानुन बनाउलान् भनेर निर्माण गरिएको थलो हो। त्यहाँ पापीहरू बस्ने, त्यहाँ चोरहरू बस्ने, त्यहाँ भ्रष्टाचार बस्ने, त्यहाँ छलछाम कृत्य जालसाजी गर्नेहरू बस्ने थलो हो संसद भनेको। लाज लाग्दैन यस्ता पात्रहरूलाई, होइन? आज गृहमन्त्री हेर्नुहोस् त के गरिरहेको गृहमन्त्रीले, के गरिरहेको छ यस्ता संवैधानिक समितिका सभापतिहरूले? अरू सांसदहरू के गरेर बसिरहेका छन्? भित्रै समात्नुहोस् न, नेपाली जनताले मूल्याङ्कन गर्छन् त हो। यो प्रश्नको उत्तर त कोसँग छ? आज देउबासँग छ, ओलीसँग यो प्रश्नको उत्तर छ, प्रचण्डसँग यो प्रश्नको उत्तर छ। उनीहरूले जनताको बिचमा उभिएर हामीले कस्ता चाहिँ सांसद पठाएका रहेछौँ भन्नुहोस् त, यिनीहरूले के भनेर जनतासँग भोट माग्दा रहेछन् भन्ने कुरा त तपाईँ हामी मूल्याङ्कन गर्न सक्छौँ नि त।
कुलिङ पिरियडको बारेमा तपाईँको धारणा के हो? यो राख्नु उचित छ कि छैन? अहिले कर्मचारी ठ्याक्कै
कोही मान्छे लामो समयसम्म, अब यस्तो छ हेर्नुहोस्, हुन त राष्ट्रपति पनि पोलिटिक्समा कमब्याक भइरहेको कुरा छ होइन, मेरो कुलिङ पिरियड राख्नुपर्छ कि पर्दैन
हो, आम युवाको धारणा के हो त बताइदिनु।
भन्ने जुन टपिकसँग मेरो कुनै सवालै छैन। खासमा कर्मचारीले राजनीति गर्न पाउने कि नपाउने होइन, अथवा राजीनामा दिएर राजनीति गर्न पाउने कि नपाउने, संवैधानिक निकायका कुरा होलान्, धेरै कुराहरू होलान्, त्यो उनीहरूको कुरा हो।
संवैधानिक निकायमा डाइरेक्ट हो नियुक्तिको कुरा।
हामी अहिलेको सरकारसँग, अहिलेका कतिपय पद्धतिसँग होइन, कतिपय कानुनसँग, कतिपय धेरै कुराहरूसँग हाम्रा असहमतिहरू छन्। तर मेरो सवाल, मेरो कन्सर्न, मेरो सरोकारको विषय मात्रै कहाँनिर हो भने होइन, जब एउटा सबै सांसदहरू बसेर निर्णय गरेको, छलफल गरेको विषयलाई चाहिँ एकजना सभापतिले केही कर्मचारीहरू मिलेर यसरी हेरफेर गरिन्छ, चोर बाटो गरिन्छ, किर्ते गरिन्छ, जालसाजी गरिन्छ, ठगिन्छ भने त्यो संसदबाट तपाईँ हाम्रो देशको पक्षमा, जनताको पक्षमा, युवाको पक्षमा कानुन बन्ला, नीति बन्ला, विधेयक बन्ला भन्ने कुरामा हामीले कसरी विश्वस्त हुने, यो मेरो सवाल र सरोकारको विषय हो। अब यस्ता किसिमका सांसदहरूलाई आगामी दिनमा हामीले कसरी पत्याउने? काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका सांसदहरूलाई फेरि जनताको बिचमा चाहिँ आएर चुनाव उनीहरूले कसरी लड्ने, हामीले कसरी उनीहरूलाई भोट हाल्ने, यो महत्त्वपूर्ण कुरा हो क्या।
अब अन्तिममा छौँ हेमराज सर, अन्तिममा आम युवाहरू, आम नेपालीहरू, दाजुभाइहरूलाई के छ भन्ने तपाईँको भनाइ?
अब हेर्नुहोस्, अहिले मैले त पटक पटक के भन्दैछु भने हामीमा एक किसिमको जागरण आउन आवश्यक छ, हामीले छलफल गर्न आवश्यक छ, हामीले बोल्न आवश्यक छ, हामीले कम्युनिकेसन गर्न आवश्यक छ, हामीले कुराकानी गर्न आवश्यक छ। अब खासमा हामी सबैजना बुझ्ने, जान्ने, पढ्ने, अन्डरस्ट्यान्डिङ गर्ने, सामाजिक सञ्जालको अधिकतम सदुपयोग गर्ने, संसारभरिको राजनीति बुझ्ने भएको हुनाले चुनावी प्रक्रियालाई नै हामीले गुट प्रक्रिया हो कि भनेर विश्लेषण गरिरहेका छौँ भने जसले हामीमाथि शासन गरिरहेका छन्, हाम्रै भोट लिएर, हाम्रै कर खाएर हामीमाथि नै नराम्रो काम जो जो गरिरहेका छन् तिनै राजनीतिक दलका पार्टीहरूबाट फेरि होइन, फेरि चाहिँ समृद्धि र विकासको यदि हामीले आश गऱ्यौँ भने त्यो हाम्रो नै कमजोरी हुनेछ, त्यो हाम्रो नै चाहिँ एउटा भनौँ न हामीले हामीमाथि नै घात गरेको हुनेछ। तसर्थ आफ्नो समाज, आफ्नो क्षेत्र, आफ्नो ठाउँ, सबै क्षेत्रबाट आवाज उठाउँ, 84का निम्ति अघि बढौँ, टिम बनाऊँ होइन, विभिन्न कोणबाट छलफल गरौँ र नेपाली कालो राजनीतिक इतिहासबाट जसले तपाईँ हाम्रो भाग्य र भविष्यलाई सधैँ अन्धकारमा जकडेका छन्, अन्धकारतर्फ धकेलेका छन्, तिनीहरूका निम्ति, तिनीहरूलाई सधैँका निम्ति विदा गर्नका निम्ति हामी सबैजना एकजुट हौँ। मेरो भन्ने त यति हो।
हस्, thank you so much, नमस्कार, धन्यवाद।